राङबाङ भेली उच्चतर माध्यमिक विद्यालय प्रतिष्ठान पोख्रेबुङ नागरिकको तत्वावधानमा अवकाश प्राप्त तथा दिवंगत शिक्षण सम्मान तथा समवेदना कार्यक्रम हिजो सम्पन्न भयो। पोख्रेबुङ कन्या उच्चतर माध्यमिक विद्यालयमा आयोजित कार्यक्रममा प्रमुख अतिथिहरूमा जीटीए सभा अध्यक्ष अन्जुल चौहान, पोख्रेबुङ चामुङ समष्टि कार्यकारी सभासद भूपेन्द्र बमजन तथा गण्यमान्य विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। विभिन्न विद्यालयका शिक्षण अशिक्षण कर्मचारी तथा सचेत समूह सहभागी बनेको कार्यक्रममा 6वटा उच्चतर माध्यमिक विद्यालयका अवकाश प्राप्त शिक्षण कर्मचारीलाई सम्वर्धना जनाउनका साथै दिवंगत शिक्षणकर्मीप्रति समवेदना प्रकट गरिएको थियो।
आज पोखरेबुङ गर्ल्स एचएस स्कुलमा Rangbang valley HS teachers felicitation कमिटीको तत्त्वावधानमा राङमाङ भेल्ली क्षेत्रका सम्पूर्ण जो जो अवकाश प्राप्त शिक्षक शिक्षिकाहरू हुनुहुन्थ्यो, साथसाथै जो चाहिँ दिवंगत शिक्षक शिक्षिकाहरू हुनुहुन्थ्यो, उहाँहरूलाई एउटा सम्मान गर्ने कार्यक्रम हामीले आयोजना गरेका छौँ। अनि यो अभ्यर्थना कार्यक्रम हामीले पोखरेबुङ नागरी समष्टिका जम्मा 6वटा विद्यालयहरू लिएर विद्यालयका शिक्षकहरू संलग्न भएर यो कार्यक्रम हामीले आयोजना गरेका छौँ। गत केही वर्षदेखि नै यस्तो कार्यक्रम यो Rangbang valley HS teachers felicitation कमिटीको तत्त्वावधानमा यो कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। विगत केही दिनमा यो कार्यक्रमको जुन चाहिँ गर्ने क्रममा निरन्तरता नआए पनि यस वर्ष चाहिँ कतिवटा हामीले बाधाहरू पार गरेर यस वर्ष चाहिँ हामीले सानो भए पनि कार्यक्रम आयोजना गर्न हाम्रो तलबाट लिएर आउँदा धजिया उच्चतर माध्यमिक विद्यालय, नागरी फार्म उच्चतर माध्यमिक विद्यालय, इन्दिरा ओझा माध्यमिक विद्यालय, पोखराबुङ कन्या उच्चतर माध्यमिक विद्यालय, पोखराबुङ बाल उच्चतर माध्यमिक विद्यालय अनि राङमाङ उच्चतर माध्यमिक विद्यालय, यी विद्यालयहरूलाई समेटेर हामीले यो कार्यक्रम आयोजना गरेका हौँ।
आज कार्यक्रमको विषयमा म के भन्न चाहन्छु भने विगत वर्षहरूमा हामीले यो कार्यक्रम गर्न सकेनौँ, तर यस वर्ष हामीले अठोट गऱ्यौँ धेरै विघ्न बाधाहरूलाई पार गरेर र यो कार्यक्रम एउटा भव्य अनि सभ्य रूपमा सम्पन्न भइरहेको छ। अनि हाम्रो जति पनि यस क्षेत्रका छवटा स्कुल उच्चतर माध्यमिक विद्यालयका अवकाशप्राप्त शिक्षक शिक्षिका अनि अशिक्षण कर्मचारीहरू हुनुहुन्छ, उहाँहरूको दीर्घायु अनि सुस्वास्थ्यको कामना गर्दछु।